फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरीको नयाँ बिज्ञापन खुलाइसकेको छ। प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको बिज्ञापन खुलाएको छ। कति माग छ, के के शैक्षिक योग्यता चाहियो, फर्म भर्ने अन्तिम मिति कहिलेसम्म छ, आज म सम्पूर्ण जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। यहाँ रहेको छ नयाँ भर्ना सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2081 साल 8 महिना 21 गते यो बिज्ञापन प्रकाशन भएको छ। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ। यहाँ रहेको छ एक नम्बरमा अब रहेको छ आवश्यक मागपद सङ्ख्या रहेको छ। आवश्यक मागपद सङ्ख्या बिज्ञापन नम्बर यहाँ रहेको छ। पद प्रहरी जवान जनपदको लागि कतिजना बिज्ञापन खुलाएको छ। खुल्लामा 628 जना, अमर अशक्तमा 23 जना, महिलामा 103, आदिवासीमा 165, मधेसीमा 144, दलितमा 77, पिछडिएको क्षेत्रमा 35 र जम्मा गरी 1165 जना प्रहरी जवानको बिज्ञापन खुलाएको छ। 1165 जनाको लागि जम्मा मागपद सङ्ख्या। अब यहाँ 2 नम्बरमा रहेको छ बिज्ञापन नम्बर 04008182 पद रहेको छ प्रहरी कार्यालय सहयोगी भान्से। खुलामा 25 जना, अमर अशक्तमा 1 जना, महिलामा 5 जना, आदिवासीमा 6 जना, मधेसीमा 6 जना, दलितमा 3 जना, पिछडिएको क्षेत्रमा 1 जना, जम्मा गरी 47 जना प्रहरी कार्यालय सहयोगी भान्सेको बिज्ञापन खुलाएको छ। त्यसै गरी 3 नम्बरमा 0508182 पद रहेको छ प्रहरी कार्यालय सहयोगी सूचीकारको लागि खुलामा 6 जना, महिलामा 1, आदिवासीमा 2, मधेसीमा 1, दलितमा 1, जम्मा गरी 11 जनाको लागि बिज्ञापन खुलाएको छ सूचीकारमा। अब यहाँ दरखास्त फारम दर्ता मिति रहेको छ यहाँ 2081 28 गते। यहाँ हेर्नु 2081 साल 8 महिना 27 गतेदेखि तपाईँहरू एप्लाई गर्न सक्छौ, फार्म भर्न सक्छौ। 2081 साल 8 महिना 27 गतेदेखि 2081 10 महिना 7 गतेसम्म समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म, सार्वजनिक बिदाको दिन बाहेक। अब यहाँ रहेको छ दरखास्त फारम पाइने र बुझाउने स्थानहरू। यहाँ रहेको छ दरखास्त फारम पाइने र बुझाउने स्थानहरू यहाँ रहेको छ। कार्यालय र सम्पर्क नम्बर विराटनगर, मोरङ, राजविराज, सप्तरी। यहाँ प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगीको दुवैको यहाँ फर्म भर्न मिल्छ तपाईँहरूको। विराटनगर, राजविराज, सप्तरी, दुधौली, सिन्धुली, पोखरा, कास्की, बुटवल, रूपन्देही, नेपालगञ्ज, बाँके, दिपायल, डोटी, काठमाडौँ, ललितपुर, भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै तपाईँहरू सबै जिल्लाबाट भर्न पाउँछ। एउटा ठाउँबाट मात्र तपाईँहरू भर्न पाउँछ, नत्र भने तपाईँहरूको दरखास्त रद्द हुन्छ। अब यहाँ 4 नम्बरमा दरखास्त दस्तुर रहेको छ। यहाँ तपाईँहरू हेर्नु दरखास्त दस्तुर रहेको छ प्रहरी जवान जनपदको लागि दरखास्त फारम 7 दस्तुर बापत रु 300 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको लागि 20% रु 60 का दरले थप दस्तुर लाग्नेछ। यदि तपाईँहरू समावेशी समूहमा फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरूको 60 रुपियाँ अलगको लाग्छ, तपाईँहरूको 360 रुपियाँ लाग्छ प्रहरी जवानमा फर्म भर्नको लागि। अब त्यसै गरी छ प्रहरी कार्यालय सहयोगीमा फर्म भर्नको लागि कति दरखास्त दस्तुर बुझाउनु पर्छ। दरखास्त फारम 7 दस्तुर बापत 200 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको लागि 20% 40का दरले थप दस्तुर लाग्नेछ। 240 रुपियाँ प्रहरी कार्यालय सहयोगीको र 360 रुपियाँ प्रहरी जवानको लाग्छ दरखास्त दस्तुर। अब यहाँ तल रहेको छ उमेरको हद। यहाँ हेर्नु तपाईँहरू 5 नम्बरमा उमेरको हद अनि प्रहरी जवानको लागि रहेको छ 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननाघेको। बाल बाल श्रेणी विहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननाघेको हुनुपर्नेछ र प्रहरी कार्यालय सहयोगीको लागि 18 वर्ष उमेर पुरा भई 25 वर्ष ननाघेको। आवश्यक न्यूनतम योग्यता यहाँ रहेको छ प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको लागि। यहाँ हेर्नु आवश्यक योग्यता रहेको छ प्रहरी जवान आवश्यक न्यूनतम योग्यता। शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सो सरह उत्तीर्ण गरेको, नैतिक पतनदेखि नै फौजदारी अभियोगमा सजाय नभएको, राजनीतिक दलको सदस्य नरहेको, अपाङ्गकारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सामान्यतया सरकारी नोकरीको नियमित अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, उचाइ छाती र तौल पुरुषको घटीमा 5 फिट 2 इन्च, छाती 31-33, तौल 50 केजी, महिलाको हकमा घटीमा उचाइ 5 फिट तौल 42 केजी हुनुपर्छ। नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षा सञ्चालनको क्रममा हुने नेपाली नागरिक अनिवार्य हुनुपर्ने। यहाँ रहेको छ प्रहरी कार्यालय सहयोगीको हकमा। यहाँ हेर्नु प्रहरी कार्यालय सहयोगीको हकमा शैक्षिक योग्यता साधारण लेखपढ गर्न सक्ने।
शैक्षिक योग्यता यसको के छ भने प्रहरी कार्यालय सहयोगीको साधारण लेखपढ गर्न सक्ने, त्यसको मात्र शैक्षिक योग्यता साधारण लेखपढ गर्न जानेको। उचाइ छाती रहेको छ यहाँ पुरुषको हड्डीमा 5 फिट, छाती 31-33, तौल 50 केजी। महिलाको हकमा घटीमा 4 फिट उचाइ रहेको छ, 4 फिट 10 इन्च, तौल 42 केजी। प्रहरी जवान जनपद पदको लागि क्रमशः 2, 3, 4, 5, 6, 7, 8, 6, 8 र 9मा तोकिए बमोजिम अन्य योग्यताहरू पुरा भएको यहाँ रहेको छ। दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू यहाँ तपाईँहरू पढ्नु, के के दरखास्त साथ पेश गर्नुपर्छ यहाँ। अब परीक्षा विधि यहाँ रहेको छ। परीक्षा विधि 8 नम्बरमा, क नम्बरमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा बेरिङ फिजिकल हुन्छ। ख नम्बरमा विस्तृत स्वास्थ्य परीक्षण मेडिकल। लिखित परीक्षा प्रहरी जवान पदको मात्र हुने, लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकिएको परीक्षा केन्द्रहरूमा सञ्चालन हुने। वस्तुगत बहुत्तर मल्टिपल चोइस प्रश्नको गलत उत्तर बापत 20% अङ्क कटा गरिने व्यवहार जानकारी गराइन्छ। यहाँ रहेको छ वस्तुगत बहुत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिनेछ। प्रयोगात्मक परीक्षा प्रहरी कार्यालय सहयोगीको मात्र हुनेछ। प्रहरी कार्यालय सहयोगीको प्रयोगात्मक परीक्षा मात्र हुन्छ र लास्टमा अन्तर्वार्ता हुन्छ प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको दुवैको। अब परीक्षा सञ्चालन हुने स्थानहरू यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु। जस्तै अब तपाईँहरू तेह्रथुमबाट यदि तपाईँहरू फर्म भर्न चाहन्छ भने तपाईँहरूको परीक्षा कहाँ हुन्छ? कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङमा हुन्छ। तपाईँहरू कुन जिल्लाबाट फर्म भर्न चाहनुहुन्छ त्यो यहाँ हेर्नु। यहाँ रहेको छ, तपाईँहरू हेर्दै जानु। सम्पर्क मिति तपाईँहरूको छ 2081 साल 10 महिना 21 गते तपाईँहरूको सम्पर्क मिति हुन्छ। यहाँ लेखेको छ प्रष्ट रूपमा सम्पर्क मिति तथा स्थान मिति 2081 10 महिना 21 गते। दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा प्रथम चरणको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका प्रकाशन गरिने तथा नेपाल प्रहरीको वेबसाइट यतिमा समेत सो सम्बन्धी सूचना राखिनेछ। यहाँ रहेको छ, तपाईँहरू हेर्दै जानु। पुनश्चमा तपाईँहरू हेर्नु यो कहिले प्रकाशन भएको छ, 2081 8 महिना 21 गते यो विज्ञापन प्रकाशन भएको छ। ल त तपाईँहरूको यदि शैक्षिक योग्यता छ, तपाईँहरूको उमेर छ भने तपाईँहरू एप्लाई गर्नु, किनभने जवानको लागि 18 देखि 23 वर्ष र कार्यालय सहयोगीको लागि 18 देखि 25 वर्ष यहाँ उमेर राखेको छ। त्यही भएर तपाईँहरूको उमेर छ भने तपाईँहरू यसमा फर्म भर्न सक्छौँ। आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यही युट्युब च्यानल मार्फत म अब तपाईँहरूको बेरिङमा के हुन्छ, फिजिकलमा के हुन्छ, कस्तो हुन्छ, म सम्पूर्ण जानकारी गराउँछु यही युट्युब च्यानल मार्फत। त्यही भएर च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।